वाउ, बहिनीलाई चाहिँ तल उता देउसी हेर्नु जानु पर्यो अरे क्या बाहिर।
सरी, नरिसाउनु होला। हाम्रो सुजिन मोक्तान ज्यूबाट हामीलाई रु 1020 सहयोग आइसकेको छ। उहाँ।
साथीहरू, आजको बिहानको आकाश हेर्नु न, किनभने आज म कति चाँडो उठेको नि त। Hello guys, welcome and welcome back to my YouTube channel. It's me Suchi Moktan from Kathmandu. Hope you guys are fine. र म एकदम सन्चै छु। अहिले चाहिँ बिहानको 6:40 भएको छ अनि बिहानै उठेको भएर भोइस चाहिँ अलिक चेन्ज सुनेको होला। And today I'm going Hetauda to celebrate Bhaitika. Almost 3 years पछि चाहिँ म भाइटिका लाउनु जाँदैछु हेटौँडा र म आउँछु भनेर भनेको छुइनँ। थाहा चाहिँ छ, सबलाई थाहा छैन, मैले सबलाई भनेको छुइनँ कि आउँछु भनेर। अनि छ्यामाले चाहिँ मम्मीलाई सेल पकाएर पठाइदिनु भएको छ। Let's see reaction चाहिँ खासै दिन कसलाई आउँदैन, त्यही पनि क्याप्चर गर्ने चाहिँ मोमेन्ट्सहरू चाहिँ। And watch my vlog till end guys.
तातो होला, तातो फेरि गुम्छ।
कहाँनिर आइपुगेको चाहिँ थाहै भएन, म त मस्त सुतेर आइपुगेँ यहाँसम्म। अब हेरौँ कति बजी पुग्छ। साथीहरू, अहिले चाहिँ हामी टेकर भन्ने ठाउँमा आएर खाजा खाँदैछु। And look at this view. साथीहरू, फाइनली म चाहिँ मनहरी बजार आइपुग्यो। यस्तो गर्मी छ यार, मेरो लुगाको बिजोक हुँदैछ, बिल्ला हुँदैछ यहाँ। बुहारीलाई। साथीहरू, बिजोक भयो नि यहाँ, हेर्नु त, यस्तो गर्मी ठाउँमा यस्तो लुगा लगाएर आएको। कहाँबाट हेर्नु न, कति चाहिँ गर्मी, कति चाहिँ गर्मी, पागल भइसक्यो म चाहिँ। लुगाको ताल यस्तो लगाएर आएको। अनि यता हेर्नु, यता लुगाको लाउनु त हेटौँडा आएपछि त मेरो बिल्ला भयो नि। कत्रो विश्वास जाडो महिना लागेको। साथीहरू, काकी पख्नै पख्नु, यहाँ गर्मीमा अहिले भेट्टाउँछु। गर्मीले पागल भयो, के गर्मी ठाउँ यस्तो गरौँ छेकौँ। आशुले सेल पठाइदिएको, आशुले नै हो सेल पुऱ्याउनु पठाएको मलाई यहाँसम्म। हेलो सप्पु, आमा बुच्चु आऊ तप्पु, तप्पु माया गरौँ। कस्तो गर्मी ठाउँ हेर, यहाँ पसिना आएको। जान्छु।
बसेर यता आउँदा बुहारी।
साथीहरू, यहाँ चाहिँ कस्तो गर्मी छ। अनि म त टाउको दुखेर मेडिसिन खाएर सुतेर भर्खर उठेँ कि मैले त भिडियो खिच्नु पनि भ्याएन। अनि हेर्नु न, फुच्चु चाहिँ मेरो नजिक आउँदै बस्दैछ। फुच्चु पटक्क पटक्क डर भाटेको छैन नि तिमी। अनि यता हाम्रो घरमा झिलिमिली दामी यार, वाउ, खतरा पड्कायो यार हाम्रो मनहरीमा।
सक्यो।
लोसारमा होइन, धेरै पड्काएको।
फुच्चु त कहाँ भाग्यो नि? फुच्चु भाग्यो यार हाम्रो फुच्चु। ल साथीहरू, अब यहाँ बहिनीलाई चाहिँ तल उता देउसी हेर्नु जानु पऱ्यो अरे क्या बाहिर, मतलब I mean बजारमा। अनि सो मलाई जमजम भन्दै थियो, अनि सन्चो हुँदैन क्या मलाई यहाँ स्टकको जुन प्रब्लम हुन्छ नि त, त्यसैले म पनि अब तिनीहरूलाई साथ दिनु पर्यो। असमले बनाएको रङ्गोली हेर्नु न साथीहरू, राम्रै बनाएछ असम भाइ। त्यस्तो कुनामा चाहिँ किन जाँदैनस् त? बजार जानु पर्यो हामी चाहिँ, बहिनीहरूलाई बजार घुमाइदिनु पर्यो एकचोटि, देउसी भैलो हेर्नु लानु पर्यो। हेटौडाको हाम्रो देउसी भैलो प्रोग्राम हेर्नु जानु, तर कहाँ छ थाहा छैन, अन्दाजमा हिँडेको।
एउटा चाहिँ लेखिहाल्छ फेरि।
यो क्यामेरा साई पर्सन हो नि।
भनेर मात्र सुरु गर्नुपर्छ।
ल यहाँ छ बहिनी, यही हो लजाउने एक नम्बरको। तपाईँहरूलाई म मनारी बजार भिजिट गराउँछु, मसँग जोइन गर्नु होला अरे के। सब सुतिछ जस्तो साथीहरू।
होइन, यिनीहरूको राम्रो छ कि।
यो चाहिँ हाम्रो मनारी बजार हो, कन्सर्ट हुँदैछ क्या अरे नि।
सबैजना फेरि पनि त्यसै गरी अघि यस्तो रमाइलो गरिदिनुपर्छ। तपाईँहरू त्यति नाचिरहनु भएको छ, यसो अगाडि खाली एकदम खाली ठाउँलाई पनि भरिदिनु न, मजाले नाच्नु न झमझम है त।
र किशोर मल्लज्यूबाट फेरि 1500 आइसकेको छ। उहाँको लागि पनि एकचोटि सबैजनाले ताली बजाइदिनु होला। यस्तै र अब चाहिँ हाम्रो अन्तिम अन्तिम गीत हुनेछ। यो गीतमा सबैजना नाच्नुपर्छ, रमाउनुपर्छ, सबैजना गाउनुपर्छ। उफ्रीहरू दाईहरूको रिक्वेस्टमा हामीले सो मायाको डोरीले है त सबैजना रमाइलो गर्नुपर्छ। र हाम्रो सुजिन मोक्तान दाईज्यूबाट हामीलाई 1020 दिदी, ए सरी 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 सरी, मान्छे हो भुलचुक हुन्छ, सरी नरिसाउनु होला। हाम्रो सुजिन मोक्तान ज्यूबाट हामीलाई रु 1020 सहयोग आइसकेको छ। उहाँ काठमाडौँबाट हुनुहुन्छ। उहाँको लागि एकचोटि सबैजना ताली बजाइदिनु होला। उहाँको लागि एकदम धेरै धन्यवाद रहेको छ। सबैजना नाच्नुपर्छ, प्लिज झगडा नगरिदिनु होला, मिलेर चाड मनाइदिनु होला है त। र अमृत कार्कीज्यूको लागि ताली।
ल फेरि पनि रमाइलो गर्दै गरौँ है त।
झगडा चाहिँ नगरौँ है, झगडा चाहिँ नगरौँ।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिरहेछ, फेरि नसुकाउनु लाग्यो।
Thank you, धेरै धेरै धन्यवाद तपाईँले रमाइलो गर्नुभएकोमा सबैजनालाई हामी सबैजनाको तर्फबाट ह्याप्पी।
जाउँ हामी पनि जाउँ। सक्यो त्यहाँ साथीहरू, यही हो हाम्रो मनहरी बजार। खासमा पैसा हाल्न त मन थिएन कि नचिनेकै हो नि त, तर कस्तो दामी गायो है यिनीहरूले, त्यसैले हालिदिएको ल। त्यही पनि सुचिन ब्रो भनेर के बिल्लै हालिदियो।
सुचिन मुक्तान राई।
सुचिन फेरि उनीहरूलाई त्यो याद पनि हुन्छ कतिजना, अनि टिभीमा नि छ के भनेको, अहिले भिडियो यस्तो आउँछ ल के भनेको छ। ए हँसायो। मैले अनलाइन अर्डर गर्दा पनि ब्रो नै भनिरहन्छ, सामान छैन नि ब्रो भन्छु, नाम त्यस्तो केटाको छ। र हामी चाहिँ देउसी भैलो खेलेर नि आयो। हाम्रो खासै अलाउ त छैन क्या राति हिँड्न, तर पनि यहाँ बहिनी बुहारी छ। अनि अझ हामी गएपछि बाबा पनि पछि पछि आएछ नि, त्यस्तो त्यस्तो छ क्या हाम्रो त।
त्यसो भएर आउँदा।
अनि ठ्याक्कै बाबा आउनुभएछ हो पछाडि पछाडि, अनि अहिले फेरि फोन गरेर लु आइज भनिसक्यो हामीलाई।
बुवाले यता हलचली हेरेर जानुभयो होला।
हलचल कस्तो छ यहाँ बजारको वातावरण भनेर हेरेर बाबा घर अनि फोन गरेर बोलाउनु भयो हामीलाई। अनि हामी पनि घर फर्किदियो। हाम्रो त फेरि लङ टाइम बस्नु दिँदैन हौ। हाम्रो फ्यामिलीलाई ओखलढुङ्गा लानुपर्छ रातभरि, देउसी भएर खेदार यिनीहरू।
छक्क पर्छ होला।
उज्यालै हुन्छ क्या रातभरि खेलेर बिहानै।
हाम्रो उता भक्तपुरतिर नि।
उफ, तर खतरा बबाल गीत गाए यार, कहाँको केटाहरू। है के सोध्नु, त्यहाँ झगडा पर्न लाएर तिनीहरू डिस्टर्ब भइरहेको थियो। ल साथीहरू, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु होला। घर पनि आइपुग्यो,
पूजाले खोल्छु होला।
धन्न अलिअलि हावा चलेछ शीतल। अघि त आउनु साथै टाउको दुखेर बिरामी भएर औषधि खानसम्म हुन्छ दैले एभ्री टाइम। अनि हाम्रो अङ्कलहरू चाहिँ काठमाडौँ हुनुहुँदो रहेछ। हुन त मैले इग्नोर गरेको फोन थाहा पाउँछ भनेर। And this is our auto, यो हाम्रो अटो हो साथीहरू। डेकोरेसन यस्तो यस्तो भइसकेको छ हाम्रो बाबाको अटोमा। कहिले हाले यस्तो चाहिँ। अनि यो एसकेएम भनेको चाहिँ सन्त कुमार मोक्तान ट्राभल्स हो है यो हाम्रो। यो चाहिँ कोक खान मन लाग्यो यार,
बिउ चाहिँ त सकाइसकेछ, मैले त खाएन।
कोक दिउ। झिलमिली बल्दैछ। ओ पर चाहिँ के आगो के डढा हो यो। अहिले हामी हेर्न गएको कन्सर्ट चाहिँ यहाँनिर हो साथीहरू।